नेपाली कांग्रेस दोलखा हार्दा होस् या जित्दा होस्, सधैँ जनताको घर दैलोमा पुगेर जनताको काममा अविचलित रूपमा हामी लागिरहेको कुरा यहाँहरूलाई अवगत छ। त्यसो भएको हुनाले आज केही गर्दै नगरेका अब हामी गर्छौँ भन्नेहरूलाई विश्वास गर्ने, तर गरिरहेको मान्छेलाई विश्वास नगर्ने परिस्थिति सिर्जना भएको छ। भोलि ती गर्दै नगरेकाहरूले गर्छन् भन्ने कुनै ग्यारेन्टी छैन। हामी त गरिराखेका छौँ। त्यसो भएको हुनाले पनि हामीलाई मत दिनुपर्छ भनेर म दोलखावासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। आज जनता हाम्रो साथमा छ भन्ने कुरा हामीलाई थाहा छ। हिजो प्रत्यक्षतर्फ हामीले 38,000 लगभग भोट प्राप्त गरेका थियौँ। त्यस्तै समानुपातिकतर्फ पनि हामीलाई 27,000 भोट अघिल्लो निर्वाचनमा हामीले दुईटै क्षेत्रबाट पाएका थियौँ। तर हामीसँग प्रशस्त बाआमा दाजुभाइ दिदीबहिनीहरू नेपाली काङ्ग्रेसको तर्फ उभिएको छ, आशाको केन्द्रबिन्दुमा छ। तथापि हामीले भन्नै पर्छ, हामी बीचमा नेपाली काङ्ग्रेसको नेताहरूको बीचमा, कार्यकर्ताहरूको बीचमा केही न केही तिक्तताहरू छ, केही न केही रेखाहरू कोरिएका छन्। त्यो सानो कुरा छैन, सबैको मनमा त्यो लागेको छ। तर त्यति हुँदाहुँदै आजको उपस्थितिले नेपाली काङ्ग्रेस दोलखाले हामी सबैलाई एक ढिक्का बनाउनु सफल भएको छ भन्ने मलाई लागेको छ। यो आजको यो उपस्थितिले नेपाली काङ्ग्रेस दोलखा जिततर्फ उन्मुख भएर अगाडि बढेको कुरा सन्देश लिएर गाउँ गाउँ पुग्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, हामी त एउटै घरको मान्छे, यत्र ठुलो परिवार, हामी दुई चारजना परिवारको बिचमा पनि सानो ठुला मतभेदहरू हुन्छन्। अंशका कुरा होला, वंशका कुरा होला, को कुन ठाउँमा बस्ने भन्ने कुरामा सानातिना झै झगडाहरू हुन सक्दछ। यो ठुलो 27 लाख मतदाताले मतदान गरेको पार्टीमा केही न केही तलमाथि पर्यो होला। त्यसको हिसाब किताब भोलि फेरि हामी परिवार बसेर गरौँला। आज अजयबाबु शिवाकोटी नेपाली काङ्ग्रेसको तर्फबाट उभिँदै गर्दा म के अनुरोध गर्न चाहन्छु भने, यदि अजय बाबुसँग तपाईँहरूको व्यक्तिगत रूपमा बिमती छ भने उहाँको मुख हेर्न जरुरी छैन। नेपाली काङ्ग्रेसको रुख हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधि पात्र मात्रै हो। आज हामी लडाइँ लड्दाखेरि नेपाली काङ्ग्रेस दोलखा सिँगै रूपमा भोलिको दिनमा जितेर जाने हो। त्यसकारणले आदरणीय मित्रहरू, नेपाली काङ्ग्रेसको यो सन्देश लिएर गाउँ गाउँ पुग्नुहोस्, हाम्रो जित सुनिश्चित छ भन्ने कुरा यहाँहरूलाई सन्देश दिँदै दोलखा काङ्ग्रेस एक ढिक्क भएर अगाडि बढ्छ भन्ने कुरामा यहाँहरूलाई म दृढतापूर्वक आश्वासन दिन चाहन्छु र त्यही हिसाबले हामी मैदानमा उत्रिन्छौँ भन्ने कुरा यहाँहरूलाई शुभकामना दिँदै यहाँहरू अगाडि बढ्नको लागि म निर्देशनसहित अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।